आर्ट स्टुडेन्ट रहेकी नानी आफूलाई यो दुनियाँको सबैभन्दा अग्ली केटी मान्ने गर्छिन्। त्यसैले त उनी कहिलेकाहीँ यही सोच्ने गर्छिन्, राम्रा राम्रा सुन्दरीले भरिएको यो दुनियाँमा उनलाई पनि अलिकति राम्री बनाइदिएको भए भगवानको के नै जान्थ्यो र। अनि जम्मा 4 फिटकी नानी राम्री केटीको आडमा त के, मोडलहरूको कटआउटको छेउमा उभिँदा पनि इम्बेरेस भएर भाग्ने गर्छिन्। अनि फेसन सोमा गेस्टको वेलकमको लागि मोडलको रूपमा आएकी नानीलाई त यस मान्छेले कार्पेन्टर नै बनाइदिएको छ। तर पैसाको लागि भए पनि उनी यो काम गर्छिन्, किनकि उनको रूपको कारण उनलाई आजसम्म जबबाट रिजेक्सन बाहेक केही मिलेको छैन। अब फेसन सो स्टार्ट हुन साथ राम्री राम्री मोडलको दर्शनको लागि पार्क टुप्लुक्क त्यहाँ आइपुग्छ र निकै नै फ्लर्टी नेचरको रहेको पार्क आफै पनि फेसन डिजाइन स्टुडेन्ट हो। तर अचानक स्टेजमा राखिएको त्यो बोर्ड खस्न लागेको देखेपछि नानी त्यसलाई सम्हाल्ने कोसिस गर्छिन्, जहाँ एकछिनमा उनको साथ दिन पार्क आइपुग्छ। तर ऊ यहाँ नानीलाई प्रब्लममा देखेर उनको हेल्पको लागि आएको होइन नि फेरि, किनकि ऊ त स्टेजमा पर्फर्म गरिरहेका ती अप्सरा जस्ता मोडलहरूलाई चोटपटक नलागोस् भनेर आएको हुन्छ। तर नानी भने यहाँ उसको आँखामा यसरी हराइरहेकी छिन् कि मानौ उनी उसलाई पहिलेदेखि नै चिन्छिन् कि जस्तो। अनि नभन्दै यी दुईको यो भेट पहिलो रहेनछ, किनकि पार्क मोडलको रूपमा नानीको स्केच क्लासमा आइराख्ने गर्छ, जहाँ नानीले उसको स्केचलाई यसरी त्यो पेपरमा उतारेकी थिइन् कि मानौ उसलाई देखेको केही क्षणमा नै उनी उसलाई लाइक गर्न थालिन् कि जस्तो। अनि त्यही भएर नानीलाई त पार्क आज पनि याद छ, तर एक दिनमा कति केटीहरूसँग भेट्ने पार्कलाई उनी कसरी याद हुन्छ र? अब यहाँ स्टेजमा सबै ठिक हुन्छ, तर पार्कले आफूलाई भाउ नदिएको देख्दा त बिचरी नानीको भक्कानो नै फुटेर आउँछ। अनि यो सब आफ्नै ममको कारण भएकोले रिसाउँदै अब नानी ममलाई भेट्न जान्छिन्, किनकि मम अग्ली भएकोले उनी पनि त अग्ली भएकी हुन्। तर उनको खानदानमा जन्मेका हरेक महिला अग्ली हुनु त परम्परा नै रहेछ। अनि नानीको ड्याड यति धेरै ह्यान्डसम छन् कि उनको सुन्दरताको अघि नानीले त आँखा जुधाउन पनि सक्दिनन्। र ड्याड ममलाई यसरी ट्रिट गर्छन् कि नानीकी मम जस्तै सुन्दर महिला यो दुनियाँमा नै जन्मिएका छैनन् कि जस्तो। त्यसैले त नानी बुझ्न सकेकी छैनन् कि ममले ड्याडमाथि कस्तो टुनामुना युज गरेकी छिन् भनेर। तर अब मम भने नानीको यो पीडालाई देख्न सक्दिनन्, त्यसैले अब उनी नानीलाई आफ्नो रिङ दिँदै भन्छिन्, यदि तिमीलाई तिमीले चाहेको मान्छेले यो रिङ लगाइदिन्छ भने तिमी उसको अघि पर्फेक्ट वुमेन बन्नेछौ। सुरुमा त नानी यो कुरामा विश्वास गर्दैनन्, तर आफ्नो हजुरआमाको पनि हजुरआमाको पालादेखिको त्यो फोटो एल्बम देखेपछि नानी बुझ्छिन् यो रिङ म्याजिकले भरिएको रहेछ, किनकि कुरूपताको खानी नै रहेको उनको खानदानका महिलाको बिहे ह्यान्डसम केटासँग हुने गरेको छ र त्यो सब यो रिङको कारण भएको रहेछ। यानि कि यो रिङको कारण नै नानीकी मम दुनियाँको लागि अग्ली भए पनि नानीको ड्याडको लागि भने परी नै रहेछन्। त्यसैले अब नानी त्यस रिङलाई लिन्छिन्, तर साँझमा चाहिँ यो रिङ आफूलाई नै फिर्ता गर्न भन्छिन्, किनकि रिङ बिना ड्याडले ममको वास्तविक रूप देखे त बर्बाद हुने थियो। अनि अब नानी त्यो रिङलाई लिएर पार्कलाई भेट्न जान्छिन्। आखिर नानी उसलाई नै त लाइक गर्छिन्। त्यसैले अब उनी जसोतसो उसलाई लिएर रेस्टुरेन्टमा गई बहाना बनाएर उसको हातबाट त्यो म्याजिकल रिङ लगाउँछिन्, जहाँ रिङ उनको औलामा जान साथ समय थामिन्छ भने नानीको त एकछिनमा नै काया पलट नै हुन्छ। तर धेरै ड्रिङ्कको कारण पार्क उनलाई राम्रोसँग देख्नु अगाडि नै ढलिहाल्छ, जसले गर्दा नानी त अर्को दिन पनि यही सोचमा डुब्छिन् कि यस रिङले काम गर्यो कि गरेन होला भनेर, किनकि यो म्याजिकल रिङको असर त पार्कमा मात्र हुने थियो। अनि ममले विश्वास दिलाएपछि नानी निकै नै कन्फिडेन्ट भएर आफ्नो स्केच क्लासमा जान्छिन् र नभन्दै अगाडि मोडल बनेर बसेको पार्क भने उनलाई देखेर हेरेको हेरै हुन्छ, किनकि 4 फिटकी अग्ली नानीलाई पार्क स्वर्गको अप्सरा नै मानिरहेको थियो। अनि यति बेला नानीलाई पार्क त्यही केटीको रूपमा देखिरहेको छ जसलाई 6 महिना अघि उसले नामसान पार्कमा भेटेको थियो। तर त्यति बेला न त उसले उनीसँग उनको नाम सोध्ने मौका पाएको थियो, न त उनीसँग धेरै बेरसम्म फ्लर्ट गर्ने समय नै। अनि त्यति बेला त्यो केटीले पार्कको मनमा निकै नै गहिरो छाप छोडेकी रहेछन्। त्यसैले त आज 6 महिनापछि ऊ नानीमा त्यो अप्सरा जस्तै केटीलाई देखिरहेको छ। अब तल ग्राउन्डमा नानी आफ्नो बेस्ट फ्रेन्ड याङसँग मस्ती गर्न थाल्छिन्, तर नानीलाई निकै नै राम्री केटीको रूपमा देखेको पार्क भने जेलस हुन्छ, किनकि याङ र नानी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि जस्तो उसलाई लाग्छ। त्यसैले यो कुरा अब ऊ त्यो मोटी केटीसँग कन्फर्म गर्छ, तर पार्क जस्तो ह्यान्डसम केटा नानी जस्तै अग्ली केटीमा इन्ट्रेस्टेड भएको देखेर उनी त अचम्मै पर्छिन्, किनकि त्यो म्याजिकल रिङको असर त पार्कमा मात्रै हुन्छ नि त। अनि नानीलाई डेट गर्न चाहेको पार्क घर जाने समयमा उनलाई कल गरी बाहिर जाने प्रस्ताव राख्छ, तर घरमा ड्याड आउने समय भइसकेको थियो र ममलाई त्यो रिङ दिन जरुरी पनि छ। त्यसैले अब उनी उसको प्रस्तावलाई टुक्राएर घरतर्फ लाग्छिन्। तर अर्को दिन नै पार्क नानीको बेस्ट फ्रेन्ड याङलाई भेटेर धम्काउँछ कि नानी मात्र मेरी हुन्। अनि उसको यो कुरा सुनेर याङ त तीन छक पर्छ।
अब नानी र पार्क बिस्तारै बिस्तारै गर्दै एकअर्काको नजिक आउन थाल्छन् र उसले त उनको लागि सपिङ पनि गर्छ। अनि जुन ड्रेसमा नानी रियलमा जोकर जस्तै देखिएकी थिइन्, त्यस ड्रेसमा पार्क भने उनलाई मोडल नै मानिरहेको थियो। अनि अब रेस्टुरेन्टमा नानीसँग पार्क 4 फिटकी केटीको बारेमा सोध्छ र नानी बुझिहाल्छिन् कि पार्क यहाँ उनकै कुरा गरिरहेको छ। अब त्यो 4 फिटकी नानी आफू नै हो भन्ने कुरा उनी बताउन सक्थिनन्, त्यसैले यहाँ उनी त्यो अग्ली केटीको नाम क्याङ हो भनी झुट बोल्छिन्। अनि यहाँ हामी बुझ्छौँ कि नानीलाई अति नै राम्री केटीको रूपमा देख्ने पार्क अग्ली नानीलाई पनि मिस गरिरहेको छ, तर अग्ली नानी त अब उसको लागि क्याङ बनिसकेकी छन्। अब एक दिन पार्क नानीलाई इन्फर्म नै नगरिकन अचानक नानीको घरमा पुग्छ, तर त्यति बेला नानी त घरमा त्यो म्याजिकल रिङ नलगाइकन बसेकी थिइन्, जसले गर्दा पार्क यत्रो दिनपछि बल्ल रियल नानीलाई देख्छ। बिचरी त यहाँ डराउन थाल्छिन् र उसले तिमी यहाँ कसरी भनी सोद्धा उनी भन्छिन्, म नानीकी बेस्ट फ्रेन्ड हुँ। अनि उनी नानीकी बेस्ट फ्रेन्ड हुन् भन्ने थाहा पाएपछि पार्क उनीसँग फ्रेन्डसिप गर्छ ताकि उनी मार्फत आफूले लाइक गर्ने नानीको लाइक डिसलाइक जान्ने मौका मिलोस् भनेर। अब अर्को दिन पार्क उनीसँग डिनर गरेर उनलाई मुभीमा पनि लान्छ, तर घर फर्कने बेला उसले राम्रो राम्रो स्याउ किन्न लागेको देखेर रियल नानी उसलाई रोक्छिन् र नराम्रो नराम्रो एप्पलहरू रोज्छिन्। अनि पार्कले यसो गर्नुको कारण सोद्धा उनी भन्छिन्, मान्छेले राम्रो स्याउ मात्रै रोज्ने गर्छन्, तर केमिकल मिसिएको राम्रो देखिने स्याउ भन्दा नराम्रो स्याउ नै राम्रो हुने गर्छ। अनि रियल नानीको यस्तो कुरा सुनेर पार्क त कहीँ न कहीँ उनीबाट प्रभावित भइसकेको थियो। अनि अब चाँडै कलेजमा एक फेसन कम्पिटिसन हुने थियो र यहाँ जब पार्क सबैको सामु कम्पिटिसनमा आफ्नो मोडल नानी हुने बताउँछ तब त सबैजना तीन सक पर्छन्। र अब नानीले पनि उसलाई मनाही गरिदिन्छन्, किनकि रिङ लगाउँदा उसले उनलाई जस्तो देखे पनि दुनियाँको नजरमा उनको रियालिटी बदलने थिएन। तर जब पार्कले यहाँ आफू दुईको पहिलो भेट 6 महिना अघि नामसान पार्कमा भएको बताउँछ तब त नानी अचम्म पर्छिन् र यो कुरा ममलाई बताएपछि आमा छोरी कन्फर्म हुन्छन् कि रिङ लगाउँदा नानी त्यही केटी जस्तै देखिन्छन् जुन केटीलाई पार्कले 6 महिना अघि भेटेको थियो। तर बिचारी नानीलाई त यही पनि थाहा छैन कि पार्कको नजरमा उनी कस्ती देखिन्छन् भनेर। अब अर्को दिन नै नानीको भेट उनकी साथी मिजुसँग हुन्छ, जो केही समयको लागि प्यारिस गएकी थिइन् र मिजु त्यही केटी हुन् जसलाई पार्कले 6 महिना अगाडि नामसानमा भेटेको थियो। र यो त भन्नै परेन कि नानीलाई पार्क ठ्याक्कै मिजु जस्तै देख्छ भनेर। तर बिचरी नानीलाई त यो कुरा कहाँ थाहा छ र। अनि मिजु यहाँ नानीसँग आफ्नो रेड डायरी माग्छिन्, किनकि त्यस डायरीमा उनले लाइक गर्ने केटाको फोन नम्बर छ र त्यो केटा अरू कोही नभई पार्क नै हुन्छ। खासमा 6 महिना अघि जब मिजु र पार्कको भेट भएको थियो तब पार्क मात्र होइन मिजु पनि उसमा फिदा भएकी थिइन् र त्यति बेला पार्कले दिएको नम्बरलाई उनले त्यो रेड डायरीमा सम्हालेर राखेकी थिइन्। तर प्यारिस जाने समयमा त्यो डायरी भने नानीकोमा नै छुटेछ र त्यति बेला पार्कसँग पुरा हुन नसकेको लभ स्टोरीलाई कम्प्लिट गर्न नै उनी फेरि कोरिया फर्केकी रहेछन्। अब अर्को दिन नानी मिजुलाई भेटेर उनको रेड डायरी फिर्ता गरिदिन्छन् र पार्कको नम्बर पाउन साथ मिजु उसलाई कल गर्छिन्, तर पार्क भने कल रिसिभ नै गर्दैन। अब पार्क फेसन सोको लागि आफ्नी मोडल नानीको लागि ड्रेस बनाउन उनको नाप लिन्छ, तर उनको मेजरमेन्ट आफूले सोचे जस्तो नआएपछि ऊ त अचम्मै पर्छ। तर जसोतसो नानीले यहाँ कुरा सम्हालिहाल्छिन् र यही दौरान यी दुई यहाँ एकअर्कालाई पहिलो पटक किस गर्छन्। अब एक दिन पार्कले आफ्नो अनि नानीको तस्बिर आफ्नो सोसल मिडियामा पोस्ट गर्छ, तर अग्ली नानी र ह्यान्डसम पार्क रिलेसनमा छन् भन्ने थाहा पाएपछि कलेजका केटीहरूको त जलेर बेहाल नै हुन्छ। तर सबैभन्दा बढी शक त नानीको बेस्ट फ्रेन्ड यङ हुन्छ, किनकि यङले नबताए पनि ऊ भित्रभित्रै नानीलाई लाइक गर्छ। तर अब नानी जान्न चाहन्छन् कि पार्कको नजरमा उनी कस्ती देखिन्छन् भनेर, त्यसैले अब उनी उसलाई आफ्नो स्केच कोर्न पठाउँछिन् र यहाँ जब उनी उसले बनाएको स्केचलाई देख्छिन् तब त उनी सक हुन्छिन्, किनकि उसले उनकी साथी मिजुको चित्र बनाएको थियो। तर अब नानी कुनै पनि हालतमा पार्कलाई गुमाउन चाहदिनन्, किनकि लामो समयपछि पार्कको कारण उनको जीवनमा यति धेरै खुसी आएको छ जुन खुसीलाई अब उनी गुमाउन चाहदिनन्। त्यसैले अर्को दिनबाट उनी त्यो हरेक सम्भव कोसिस गर्छिन् जसले गर्दा पार्क र मिजु एकअर्कालाई देख्न सक्दै थिएनन्। तर अब नानी आफैलाई पनि ग्लानी महसुस हुन थाल्छ, आखिर कसरी उनी पार्कलाई त्यति ठुलो धोकामा राखेर उसलाई पाउन सक्थिन् र। त्यसैले निकै आँट गरेर उनी उसलाई सबै कुरा बताउने कोसिस गर्छिन् कि त्यस म्याजिकल रिङको कारण नै ऊ उनलाई त्यति प्रिटी देखिरहेको छ भनेर। तर उनले केही बताउनु अघि नै उनीहरू दुईजना तल पुलमा खस्छन्, जहाँ नानीको औँलाबाट रिङ फुत्केपछि उनी पानीबाट निस्केर रुममा गई लुक्छिन्। यता पार्क भने उनलाई नै खोजिरहेको थियो र अब उनलाई खोज्न पार्क याङको पनि हेल्प लिन्छ। धेरै खोजेपछि याङ नानीलाई भेट्छ, जहाँ याङले उनी र पार्क बीच के चलिरहेको छ भनी सोद्धा उनी उसँग रिक्वेस्ट गर्छिन् कि नानी घर गइन् भने पार्कसँग झुट बोलिदेऊ भनेर।
त्यसैले अब याङले पनि नानीले भने झैँ पार्कसँग झुट बोलेर उसलाई त्यहाँबाट पठाइदिन्छ र पछि नानी याङलाई त्यस म्याजिकल रिङको बारेमा सबै कुरा बताइदिन्छन्। यहाँ नानीले पुलबाट त्यो रिङ खोज्न मद्दत मागेपछि याङ उनको मद्दत गर्न तयार हुन्छ र अब त नानी जसरी भए पनि पार्कलाई सबै कुरा साँचो साँचो बताउन चाहन्छन्। यता घर जान रोडमा निस्किएको पार्कले कारमा मिन्जुलाई देख्छ, तर वास्तविकताबाट अन्जान रहेको पार्कलाई त उनी नानी नै हुन् जस्तो लाग्छ र उनलाई पछ्याउँदै ऊ उनी भएको ठाउँमा पुग्छ। यहाँ मिन्जु यत्तिका महिनापछि पार्कलाई देखेर निकै खुसी हुन्छन्, तर पार्क त रिसाउँदै उनीसँग प्रश्न गर्न थाल्छ। तर मिन्जु यहाँ बुझ्न सक्दिनन् कि किन पार्क उनलाई नानी भनी बोलाइरहेको छ भनेर। अनि त्यति नै बेला त्यहाँ नानी पनि आइपुग्छिन् र पुरा घरको लाइट अफ गरेर उनी मिन्जुलाई आफूसँग बाहिर ल्याई उनलाई त्यस रिङको बारेमा सबै कुरा बताइदिन्छन् र जबसम्म उनको त्यो म्याजिकल रिङ मिल्ने छैन तबसम्म नानी बनेर पार्कको आसपास रहन भनी उनी मिजुलाई रिक्वेस्ट गर्छिन्, किनकि नानी आफ्नो वास्तविकता पार्कले यसरी अचानक थाहा पाओस् भन्ने उनी चाहदिनन्। अब यहाँ मिन्जु उनको रिक्वेस्टमा नानी बनेर पार्कलाई डेट गर्न त तयार हुन्छन्, तर यहाँ उनी एक शर्त राख्दै भन्छन् कि यदि पार्कलाई डेट गरेको नाटक गर्दै गर्दा उनी उसलाई लाइक गर्न थालिन् भने त्यो रिङको वास्तविकता उति बेला नै उनीहरूले पार्कलाई बताइदिनेछन्। यहाँ नानीले उनको शर्तलाई स्वीकारेपछि मिन्जु नानी बनेर पार्कसँग जान्छन्। अनि त्यति नै बेला याङ त्यहाँ आई नानीलाई बताउँछ कि उसले त्यो रिङ पाएन भनेर, त्यसैले भोलि त्यस होटेलको ओनरसँग आफूले कुरा गर्ने भन्छ। तर यहाँ नानीलाई रोएको देख्दा याङ पनि दुखी हुन्छ। अर्को दिनबाट मिजु नानी बनेर पार्कलाई डेट गर्न थालेकी हुन्छन्, तर पार्कलाई भने उनी बदलिए जस्तो महसुस भइसकेको थियो। यता नानी भने पार्कलाई निकै मिस गरिरहेकी थिइन् र त्यो वर्षातको रात मिजु र पार्कलाई एकसाथ देख्दा उनी निकै दुखी हुन्छन्। अब अर्को दिन नै याङले नानीको त्यो म्याजिकल रिङ पाउँछ र यहाँ याङ त्यो रिङ आफ्नो साथीलाई लगाइदिएर चेक गर्छ कि के ऊ साँच्चै नै नानीलाई लाइक गर्छ भनेर। अनि आफूले नानीलाई नै लाइक गर्ने थाहा पाएपछि ऊ खुसी हुन्छ। साँझमा नानीलाई भेटेर याङ उनलाई त्यो रिङ दिन्छ, जसले गर्दा उनी त यहाँ निकै खुसी हुन्छन्। तर अब नानीले निर्णय लिन्छन् कि पार्कलाई सबै कुरा बताउनु अघि उनी आखिरी पटक उसँग डेटमा जान चाहन्छन्, उसँग राम्रो समय बिताउन चाहन्छन्, किनकि वास्तविकता थाहा पाएपछि ऊ उनीसँग हेट गर्नेछ भन्ने उनलाई राम्रोसँग थाहा छ। नभन्दै डेटमा नानी उसँग निकै इन्जोय गर्छिन् र त्यसपछि पार्क उनलाई लिएर सपिङमा जान्छ र यही सबमा मिजु पनि आएकी हुन्छन्। तर अब संयोगवश मिजु र नानी सेम ड्रेसमा एकसाथ चेन्जिङ रुमबाट निस्किएपछि पार्क त यहाँ सक हुन्छ, किनकि उसको अघि यहाँ दुई दुईजना नानी उभिएका छन्। अनि रिसाएर अब मिजुले नानीको औँलाबाट त्यो औँठी निकालिदिन्छन्, जसले गर्दा नानीको वास्तविकता पार्कको सामु आउँछ र अब डिटेलमा उनी पार्कलाई सबै कुरा बताइदिन्छन्। सुरुमा त उसलाई यो कुरामा विश्वास गर्न गाह्रो हुन्छ, तर त्यस रिङलाई चेक गरेपछि पार्कले बुझ्छ कि नानीले उसलाई कति ठुलो धोका दिइन् भनेर। त्यसैले रिसाएर अब ऊ उनलाई छाडेर त्यहाँबाट आउँछ। तर यति बेला ऊ निकै दुखी थियो र उसको अनि नानीको आँखा अघि सँगै बिताएका ती पलहरू मात्रै घुमिरहेका थिए। अर्को दिन नानीको सामु नै पार्क मिन्जुलाई आफ्नो मोडल बन्न भन्छ, ताकि त्यस ड्रेसभित्र रहेकी मिन्जु जेलस हुन् भनेर। भोलिपल्ट एक क्याफेमा नानीलाई अर्कै केटाको साथमा देखेपछि पार्क यही सोच्छ कि पक्कै पनि नानी त्यस रिङको हेल्पले अर्कैलाई डेट गर्दैछिन् भनेर। तर उसले सोचे जस्तो त यहाँ केही हुँदैन र यहाँ उसले उनको नम्बर डिलिट गरेर उनलाई नानाभाती कुरा सुनाएर उनको चित्त दुखाउने एक मौका पनि गुमाउँदैन। त्यसैले अब नानी पार्कलाई भुल्न चाहन्छन् र त्यो फेसन सोतिर आफ्नो ध्यान लगाउन थाल्छिन्, जसको लागि यहाँ उनी याङलाई आफ्नो मोडल बन्नको लागि मनाउने कोसिस गर्दैछिन्। त्यति नै बेला मिन्जु र पार्क त्यहाँ आई ती दुईको मजाक उडाउन थाल्छन्। तर यो सबले रिसाएको याङ अब नानीको मोडल बन्न तयार हुन्छ। अनि ड्रेसको लागि जब नानी यहाँ याङको मेजरमेन्ट लिन्छन् तब त पार्क निकै जेलस हुन्छ, यानि कि अझ पनि पार्क कहीँ न कहीँ नानीलाई लाइक गर्दो रहेछ। यसपछि नानी र याङ लन्चको लागि गएका हुन्छन्, जहाँ याङ नानीको सामु आफ्नो फिलिङ कन्फेस गर्छ। तर आजसम्म याङलाई साथीभन्दा माथि नराखेकी नानी भने उसको यस्तो कन्फेसनले सक हुन्छन्। त्यसैले यहाँ उनी केही बोल्नै सक्दिनन् र याङ फेसन सो पछि आफूलाई जवाफ दिँदा हुन्छ भन्छ। यता सोको लागि निकै एक्साइटेड रहेको पार्कले थाहा पाउँछ कि युएसबाट उसकी मम यस सोमा आउने छैनन् भनेर। यो खबर पाएर पार्क निराश हुन्छ, किनकि 7 वर्षपछि आज पार्क आफ्नी ममसँग भेट्नेवाला थियो, तर आज यस मौकालाई पनि उसले गुमायो। यति बेला पार्क निकै पीडामा थियो, तर मिजु त उसलाई सम्झाउनुको सट्टा उसलाई एक्लै छाडेर जान्छन् र सायद यति बेला ऊ नानीलाई सम्झिरहेको होला, किनकि नानी कहिल्यै पनि उसलाई दुःखमा एक्लै छाडेर जाने थिएनन्। त्यसैले त ऊ पीडामा छ भन्ने थाहा पाउन साथ नानी ड्रिङ्कको बोतलको कस्ट्युममा उसको नजिक गई भन्छन्, यति बेला मेरो पुरा बडी कभर छ, त्यसैले तिमी मसँग आफ्नो फिलिङ सेयर गर्दा हुन्छ।
र यहाँ साँच्चै नै पार्क उनको नजिक राम्रो महसुस गर्छ। अर्को दिन सोको लागि वक प्र्याक्टिस गर्ने टाइममा नै मिन्जु अचानक बेहोस भएपछि याङ उनलाई लिएर हस्पिटल जान्छ र याङले भनेपछि फेसन सोमा पार्क नानीको मोडल बनेर याङको साटो वक गर्छ भने पछि नानी पार्कको मोडल बनेर स्टेजमा आउँछिन्। सुरुमा त उनी डराइरहेकी थिइन्, तर पछि आफ्नो डरमाथि कन्ट्रोल गरेर उनले राम्रो गर्छिन् अनि यस फेसन सोको विनर पनि उनीहरू नै हुन्छन्। तर अब पार्कलाई महसुस भइसकेको छ कि मिचुको सुन्दरतामा त मात्र ऊ आकर्षित भएको थियो र माया त केवल ऊ नानीलाई मात्र गर्छ भनेर। त्यसैले अब पार्क उनीसँग माफी माग्छ, किनकि उनलाई धोकेबाज मानेर उसले उनीसँग निकै रुड बिहेभ गरेको थियो। र अनि उसले यहाँ उनलाई प्रपोज गर्छ, किनकि अब उसको लागि नानी नै यो दुनियाँकी सबैभन्दा राम्री महिला हुन्, जसको तन मन दुवै राम्रो छ। अनि यहाँ नानीले पनि उसको प्रपोजललाई एक्सेप्ट गर्छिन्। अनि कहानीको अन्त्यमा पार्क नानीलाई त्यही म्याजिकल रिङ लगाइदिन्छ, तर यो पटक त्यस म्याजिकल रिङ उनलाई लगाइदिएपछि पनि पार्क अरू कसैलाई नभई उनलाई नै देख्छ र यही ह्याप्पी एन्डिङको साथमा कहानी सकिन्छ।